हेलो, सेवा सेवा एन्ड नमस्ते everyone. It's me Biren. Welcome back to Biren Vlog 30. यतिखेर फेरि नयाँ दिन अनि नयाँ भिडियो, नयाँ भ्लगलाई सुरु गरिसकेको छु। म चाहिँ भर्खरै उठेर अब ड्युटी जान लागिरहेको छु। अनि त्यहाँदेखि तपाईँहरू सम्पूर्णजना धेरै धेरै आरामै हुनुहुन्छ होला भन्ने मैले आश गरेको छु। अनि अब चाहिँ म तपाईँहरूलाई थोरै बाँकीहरूको सिनेरी देखाउँदै म ड्युटी जान्छु है त। सो म चाहिँ भर्खरै ड्युटी आइसकेको छु अनि यहाँनिर चाहिँ एक दुईजना ग्राहकहरू रहेछन् होइन, त्यही भएर मैले चाहिँ वरिपरिको भिडियोहरू चाहिँ बनाउन मिलेन। म चाहिँ भर्खर ड्युटी आइसकेको छु। अनि यो चाहिँ हाम्रो खाजा हो। यो खबुस चाहिँ भित्रबाट चोर्ने अनि यो जाम लिने अलिकति, अनि टक्क जाममा चोप्दै चोप्दै खाने। अहिले खाजाको टाइम भएको छ। सो म चाहिँ अहिले रुम फर्किने बेला भएको छ। मेरो चाहिँ ब्रेक थियो आज, ब्रेक ड्युटी, अनि रुम फर्किँदैछु। अब के के हुन्छ म अपडेट गराउँदै गर्छु। बिहान चाहिँ देखाउनु मिलेन, त्यही भएर नदेखाएको। सो म चाहिँ भर्खरै रुम आइपुगेको छु। म आइपुग्ने बित्तिकै समिराको चाहिँ हिँड्ने बेला भइहालेको छ। अब ऊ चाहिँ हिँडिहाल्छ। टक्क यस्तै चल्दैछ जिन्दगानी।
तन्केको ए सुतेको भनेछ, म तन्केको।
खजुर चाहिँ यस्तरी फलेको छ है।
सो फिलहाल म चाहिँ अहिले यता पर मार्केट जाँदैछु। अनि तपाईँहरूलाई भर्खरै खजुरको सिन देखाइसकेको छु। अनि अब आज चाहिँ मेरो छुट्टी चाहिँ होइन, बट मार्केट जानै पर्ने काम भएको कारणले चाहिँ टक्क मार्केट जाँदैछु। यस्तै छ जिन्दगानी। अब टक्क एकछिन मार्केट गएर आइन्छ, फेरि ड्युटी लागिन्छ नि। उफ, बाटैभरि छ खजुर। सो अहिले आँपको सिजन चाहिँ सकिएको छ, अनि अहिले चाहिँ खजुरको सिजन आएको छ होइन। खजुर चाहिँ अब खान पाइएको छैन, बट देख्न चाहिँ पाइँदैछ। खासमा चाहिँ मैले यो मोबाइल एप्सबाटै काम गरौँ भनेर सोचेको थिएँ, बट मोबाइल एप्सबाट गर्नु पनि अति धेरै गाह्रो रहेछ कि। पहिला अर्कै देशबाट त क्या दामी गरी काम गरिन्थ्यो, यहाँबाट त यो पुगेन त्यो पुगेन, अदुवा पुगेन, लसुन पुगेन, मसला पुगेन, के पुगेन, बिजोक। रिस साह्रै उठ्यो र चल्दै गयो। अनि बरु त एकछिन क्यालोरिज पनि घट्ने हिँडिदिउँ भनेर चलिदिएको नि। अब यस्तै छ, गर्मी छ, साह्रै नराम्रो गरी सुक्छ बोट बिरुवाहरू, साह्रै नराम्रो गरी सुक्छ। सुक्यो भने सुक्नै जान्दैन क्या यहाँनिर। लास्टै गर्मी बढिरहेको छ है, अनि एकदमै धेरै गर्मी छ आजभोलि। यस्तै छ। अब सुई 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 जानै पर्यो, गर्नै पर्यो, के गर्नु। सेन्टर चाहिँ उयहीँनिर छ, अनि यहाँबाट सुइँ गएर बाटो काटेर जान पनि सकिन्छ है, बट अब के गर्नु, त्यत्रो धेरै जोखिम उठाउन पनि सकिँदैन, परिवारको एक्लो छोरो परियो भन। सो म चाहिँ निकै पर्खिएर बाटो काटिसकेको छु। अनि यहाँ चाहिँ म फेरि धेरै एक महिनापछि आउँदाखेरि चाहिँ टक्क यहाँनिर वान साइड वे पनि भइसकेको रहेछ दामी तरिकाले। त्यहाँ देख्न सक्नुहुन्छ। एक महिना अगाडिसम्म यो थिएन है, हो यो बाटो थिएन। यो चाहिँ अन्डरग्राउन्ड भनौँ न, थोरै छ, लगभग 50 मिटर जस्तो छ होला यो अन्डरग्राउन्ड। अनि जे होस्, युद्धहरू भयो भने चाहिँ यस्तो ठाउँमा लुक्न पनि हुन्छ क्यारे, दामी छ बब्बाल। भेडाहरू राख्छ कि के हो यहाँनिर कहिलेकाहीँ। म चाहिँ टक्क सिटी सेन्टरको यहाँनिर टक्क कम्पाउन्डमा आइसकेको छु। तपाईँहरूले चाहिँ सिटी सेन्टरको कम्पाउन्डलाई यसरी हेर्न पनि सक्नुहुन्छ। यो बाटो क्रस गरिसकेको छु। यो क्रस गर्ने ठाउँ त होइन, बट मैले रफ क्रस गरेको, रफ क्रस गरेर म अघि बढिसकेको छु। यो चाहिँ सिटी सेन्टरको कम्पाउन्डहरू हो। म चाहिँ अघि परबाट यता पर घुमेर, यता पर घुमेर फेरि यताबाट सुइँयाको है त। गाडीहरू यत्रतत्र कुदिरहेको छ, यस्तो स्पिडमा छ नि यो गाडीहरू। नेपालमा त कुनै जग्गामा पनि यति धेरै स्पिड कुदाउनु मिल्दैन के। यो मेन हाइवेको गाडीहरू क्यामेरामा कतिको स्पिड देख्दै हुनुहुन्छ, यिनीहरू क्यामेरामा भन्दा कति स्पिड छ, कति स्पिड। सो फिलहाल म चाहिँ यहाँनिर सिटी सेन्टर आइसकेको छु। होइन, पसिनै पसिना भएर पुरा रुमाल पनि बिर्सिराखेँ, टिस्यु पनि छैन। अब यही पन्जाले गर्नुपर्छ होला, गाह्रो छ हामीलाई। आएँ, हिँड्दैछु हिँड्दैछु, म पहिला पहिला सोच्थेँ यिनीहरू चाहिँ सुपर मार्केटतिर किन बनाएको होला भनेर सोच्थेँ, बट यो चाहिँ साइकल पार्किङ एरिया रहेछ। साइकलहरू पार्क गरिरहेको छ, बाइसाइकल्स पार्किङ छ। साइकल पार्किङहरूको लागि रहेछ, कारहरूको लागि यता छ। अब मन चाहिँ कता पार्किङ गर्ने भन्ने। सो म चाहिँ यस्तरी हिँडिरहेको छु, सिसामा देख्न सक्नुहुन्छ, यस्तरी हिँडिरहेको छु। अब तपाईँहरूको दाइ, तपाईँहरूको भाइ वीरेन चाहिँ यस्तरी हिँडिरहेको छ है त विदेशमा। दादा पल्टेर चाहिँ नभनौँ, तर पनि यस्तै छ जिन्दगानी। सो सिटी सेन्टरको प्रवेशद्वार आउन आँटेको छ, देखाउन मिल्दैन होला सायद, म यहाँदेखि भित्र म भ्लग गर्दिनँ, यति मात्रै भ्लग गर्छु। अनि यस्तै छ जिन्दगानी। अहिले फेरि यहाँबाट फर्किएपछि म तपाईँहरूको साथ फेरि आउनेछु है त। सो फिलहाल म चाहिँ सिटी सेन्टरभित्र हिँडिरहेको छु। अनि त्यहाँदेखि यहाँ चाहिँ खासै भ्लगहरू गर्नु पाउँदैन होला, तर पनि मैले गरिरहेको छु। If warning आयो भने चाहिँ म गर्दिनँ। यो चाहिँ सबै सिटी सेन्टरभित्र हो होइन, फर एभर 18 भनेर चाहिँ यहाँनिर उयो रहेछ टक्क। झोलाहरू चाहिँ बबाल बबाल आएको रहेछ है, केटीहरूको लागि बबाल बबाल आएको रहेछ, दामी दामी आएको रहेछ, मात्रै 2 रियलको। सो म चाहिँ एक्जिट वे खोजिरहेको थिएँ, अनि एक्जिट वे चाहिँ हराइरहेको थिएँ क्या, अनि म चाहिँ खोजिरहेको थिएँ। मेरो चस्मामा चाहिँ एकदम धेरै उयो लाग्यो, भित्रबाट चिसोबाट आउने बित्तिकै बाफ आएर बसेँ, बिस्तारो जाँदैछ। अनि मैले चाहिँ त्यहाँनिर एकछिन सपिङ गर्ने भनेर एकछिन यताउता हेरी हिँड्दै थिएँ, टक्क मलाई चाहिँ ढिलो भइहाल्यो। अनि त्यहाँदेखि अब के हुने हो, म चाहिँ छिटो छिटो गरेर जाँदैछु। समिराको लागि चाहिँ मैले एउटा ब्याग लगिदिएको, किनभने उसको चाहिँ एकपट्टिको ब्याग चुट्टी गएको छ, अनि त्यो अर्कोपट्टिको उयोमा नै उनीहरू उसले चाहिँ बोकिरहेको छ, त्यो एकदम बिजोग पाराले ब्याग बोकिरहेको छ। त्यही भएर मैले उसको लागि एउटा ब्याग लगिदिएको सस्तो मस्तो। अनि अब एउटा बुक पनि मैले भेटेको थिएँ, दामी टाइपको बुक भेटेको थिएँ, बट एकदमै धेरै महँगो के, कम्तीमा पनि 4 रियल भन्थ्यो। 4 रियल भनेको त समथिङ एल्स 1600-1700 नेपाली पैसा हो, एकदमै धेरै महँगो हो। हुन त नलेज त्योभन्दा धेरै महँगो छ होइन, बट पनि हामी अलिक दुखियाको लागि धेरै महँगो नै भयो नि त। यस्तै चाहिँ म फर्किँदैछु अब। भर्खर रुम आइपुगेको, अनि समिराले चाहिँ के अनबक्सिङ गर्दैछ होला, यसो जज गर्नुहोस् त।
वीरेन आज मार्केट जानुभएको थियो, मलाई ब्याग ल्याइदिनु भएछ।
खै देखाउ त, कस्तो लाग्यो त?
राम्रो छ, कस्तो राम्रो छ, ठिक्क ड्युटी
म त मन पराउँदैन होला भनेको, राम्रो छ भन्छ।
राम्रो छ हो, राम्रो छ। ड्युटीमा लगाउने। मेरो ब्याग अस्ति अस्तिदेखि चुट्टेको थियो, त्यही पनि मैले त्यस्तै बोकिदिएको, चुट्टे पनि लगाएर।
ठिक छ?
ठिक छ। अरे फेरि सस्तोमा राम्रो भेट्नु भएछ त।
त्यस्तो धेरै म उयो छैन नि त। खै यता ल्याऊ ए, खै अलिक पर उभ त, अलिक पर। ए क्याटवक गरेर आउँदा यता क्याटवक।
गरेर
ए ल ल ए ल ल भयो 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 भयो।
भयो।
ल, हाम्रो डिनर रेडी भयो। अनि डिनरमा चाहिँ आज स्याम रहेछ है। अनि यता चाहिँ समिराले चटनी बनाएको छ, दामी तरिकाको टमाटरको सब चटनी छ, बब्बाल छ है।
चुबिने नै भइसक्यो। कतापट्टि लगाइदिउँ? यहाँ लगाइदिउँ?
जतै लाउँदा नि हुन्छ, भुँडीमा जाने हो।
त्यति नै खानु।
भयो भयो, धेरै नखाने। ल ओके गाइज, अब हामी डिनर गर्छौँ, त्यस पछाडि फेरि तपाईँहरूलाई फेरि पनि हामी अपडेट गराउँछौँ है। सो साथीहरू, यतिखेर चाहिँ हामी यहाँ डिनरहरू खाइसकेर पनि फ्रेस भइसकेर अब सुत्न लागेको। सो एभ्री वान, तपाईँहरूले भ्लग हेरेर इन्जोय गर्नुभयो होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र हाम्रो युट्युब फ्यामिलीमा जोडिनु होला। अब चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को दिन अर्को नयाँ भ्लगको साथ उपस्थित हुनेछौँ र मेरो तर्फबाट बाई बाई तपाईँहरूलाई, take care. Samira bye bye भनिदेऊ, बाई बाई भनिदेऊ।
Bye bye.
Okay, bye bye bye, take care everyone.